नमस्ते। चराहरूको बसाइसराईको अर्को एउटा रोचक भिडियो लिएर आएको छु। आज चाहिँ म कुरा गर्न गइरहेको छु चराहरूले कसरी थाहा पाउँछन् त, कहाँ जाने भनेर उनीहरूले कसरी थाहा पाउँछन् भनेर। र यो आफैमा यति ठुलो विषय छ कि यसलाई सायद दुई तिनवटा भिडियो बनाउनु पर्छ होला। तर म एउटा दुईवटा रोचक कुराहरू चाहिँ आजकोमा जोडिदिन्छु है। जस्तो मैले काम गर्ने ठाउँमा दुईवटा डिफ्रेन्ट ग्रुपको मान्छेहरूले, अध्ययनकर्ताहरूले चाहिँ दुईवटा डिफ्रेन्ट प्रजातिको चराहरूलाई ब्यान्डिङ गरे र ब्यान्डिङ गरिसकेपछि चाहिँ उनीहरू अर्को विन्टर लगाएपछि आफ्नो गए भनौँ, विन्टर गर्ने ठाउँ अथवा दक्षिण गए। दक्षिण गए, अर्को वर्ष फर्किँदाखेरि के भइदियो भन्नुहुन्छ नि, ती चराहरूलाई जहाँ ब्यान्डिङ गरेको थियो लगभग त्यो 20 मिटरको वरिपरि उनीहरूले त्यही ठाउँमा आएर फेरि त्यहीँ गुँड बनाए। अब सोच्नुहोस्, यत्रो लामो डिस्टेन्सको माइग्रेसन अथवा चाहिँ बसाइसराई गरेपछि पनि उनीहरूलाई त्यहीँ जाने भनेर कसरी थाहा हुन्छ? र वैज्ञानिकहरूलाई र सबैजनालाई एकदम अचम्म लाग्ने कुरा चाहिँ चराहरूले कसरी कहाँ जाने भनेर थाहा पाउँछन् भन्ने कुरा छ। त्यसको लागि उनीहरूले खोला नाला, पहाड, हिमाल यस्तो यस्तो ल्यान्डमार्कहरू जुन भनिन्छ त्यस्तो यस्तो प्रयोग गर्ने देखिन्छ। र ती मध्येमा चाहिँ सूर्यको अवस्था, सूर्य कहाँ छ अथवा चाहिँ चन्द्रमा कहाँ छ, धेरै जस्तो चाहिँ राति मुभ हुने भएको भएर उनीहरूले चाहिँ ताराहरू त्यस्तो यस्तो हेरेर मुभ गर्न सक्छन् भन्छ। र अर्को एउटा फेरि त्यसमा रोचक के जोडिन्छ भने चराहरूको चुच्चोमा चाहिँ नि धेरै जस्तो परेवाहरूकोमा चुम्बकीय शक्तिको एउटा सानो टुक्रा जुनलाई म्याग्नेटाइट भनिन्छ, त्यो म्याग्नेटाइट पनि भेटिएको छ। तर पृथ्वीको चाहिँ जुन यो चुम्बकीय शक्ति चराहरूले सेन्स गर्न नसक्ने त्यो एकदम विक भएको भएर त्यो सायद होइन भन्ने छ। र यसमा त अझै रोचक कुरा म पछि अर्को भिडियोमा जोड्छु। तर मेन कुरा चाहिँ उनीहरूले कसरी सक्छन् त भन्ने कुरामा म्याग्नेटिक कुरा अथवा चुम्बकीय शक्तिको कुरा जोडिन्छ। अनि एउटा वैज्ञानिकलाई चाहिँ रोचक लागेछ क्या, अनि उसले एकचोटि चेक गरेर हेर्नु त के गर्दो रहेछ यिनीहरूले भनेर माइग्रेट गरिरहेको चरालाई बिहान समातेछ हेर्नु। अनि त्यो समातिसकेपछि उसले के गरेछ भने एउटा यस्तो चेम्बरमा राखेछ कि जुनमा ऊ उत्तर उडिरहेको चरा थियो, त्यो दुईवटा दुईवटा प्रजातिमा गरिएको थियो है। अनि त्यो चुम्बकीय क्षेत्रमा राखेछ कि यस्तो गरिराखेछ कि उत्तर उडिरहेको चरालाई चाहिँ झुक्काएर उसको उत्तरलाई चाहिँ पश्चिम बनाइदिएछ। अनि चराहरू त राति माइग्रेट गर्छन्, मैले अघि भनिसकेँ। र साँझ भयो, साँझ उसले त्यो चरालाई छोडिदियो। छोडिदिएपछि त्यो दुईवटा चराले के गरेछन् भने मजाले पश्चिमतिर उडेछन्, किन उसले त उसको स्विच गरिदिएको छ जुन चुम्बकीय क्षेत्र अथवा म्याग्नेटिक फिल्ड। अनि मजाले पश्चिम उडेछन्। पश्चिम उडिसकेपछि भोलिपल्ट बिहान भयो, बिहान हुँदाखेरि त सूर्य उदायो। सूर्य त कहाँबाट उदायो त उनीहरूको पछाडिबाट उदायो। अनि त्यो पछाडिबाट सूर्य उदाएपछि चराले चाहिँ फिगर आउट गरेछन् कि ए ल हामी त रङ ठाउँमा उडिरहेको रहेछौँ भनेर। अनि त्यसपछि फेरि पर्सिपल्ट बिहान के अरे साँझ उड्दाखेरि चाहिँ उनीहरू फेरि नर्थतिर लागेछन् अथवा उत्तरतिर लागेछन्। र त्यसरी चाहिँ थाहा हो कि चराहरूले एउटा मात्र कुरा नभएर मल्टिपल कुरा अथवा धेरै कुराहरूको प्रयोग गरेर चाहिँ बसाइसराई गर्छन् भनेर। तर यो चुम्बकीयको कुरा अझ रोचक म अर्को भिडियोमा बनाउने छु। यो रोचक लाग्यो भने पक्कै पनि सेयर गर्न र लाइक गर्न नभुल्नुहोला। धन्यवाद।